हुन्छ, आज पनि हजुरहरूको बिचमा मैले एउटा खास र महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु र आजको विषय चाहिँ एकदमै खास छ। विशेष गरी आज धेरै मेरा मित्रहरूले बाइबल झुटो छ र बाइबललाई झुटो साबित गराउन सकिन्छ भन्ने हेतु लिएर विभिन्न प्रकारले चाहिँ कमेन्ट लेख्नु भएको छ, होइन, धेरै प्रतिक्रियाहरू दिनुभएको छ। र सो आज तिनै प्रतिक्रियाको जवाबको रूपमा चाहिँ मैले आज परमेश्वरको वचन बाइबलबाट लिएर आएको छु। सो आज तपाईँहरू सबैलाई एउटा विनम्र अनुरोध छ, हजुरहरूले यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। त्यसो गर्नाले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। र तपाईँहरू कोही पनि नयाँ गरी यो च्यानलमा वा यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। र त्यसो गर्नुभयो भनेदेखि भनौँ तपाईँहरूले फेरि पनि यस्ता म महत्त्वपूर्ण र चाखलाग्दा भिडियोहरू लिएर आउँदै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। र तपाईँहरूका मित्रसँग चाहिँ सेयर गर्न नभुल्नुहोला। र यस्ता यस्ता कुराहरू, यस्ता चाखलाग्दा कुराहरू उहाँहरूले पनि पाउन सक्नुभएको होस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। त हुन्छ, अब हामीहरू अलमल नगरिकन मुख्य विषयमा गएर चाहिँ हामी बातचित गर्नेछौँ। र तपाईँहरूको अगाडि यो उहाँहरूको मित्रहरूको जसले कमेन्ट लेख्नु भएको छ उहाँहरूको कमेन्ट चाहिँ मैले सार्वजनिक गरिदिएको छु। र विशेष गरी यो कमेन्टमा चाहिँ के लेखेको छ भनेदेखि बाइबल चाहिँ झुटो छ, किनकि बाइबलले चाहिँ पृथ्वी चेप्टो छ भनेर भनेको छ। त्यसले गर्दाखेरि आज बाइबलको भनौँ उद्देश्य नै वा बाइबलको भनाइ नै र बाइबलले जुन कुरा गरेको छ यो कुरा चाहिँ झुटो हो भन्ने कुराहरूमाथि उहाँहरू कमेन्ट गर्नुभएको छ। सो आज म के परमेश्वरको वचन बाइबलले चाहिँ पृथ्वी चेप्टो छ भनेर भनेको छ त, र तिनै कुरा चाहिँ आज म तपाईँहरूलाई प्रस्तुत गर्नको लागि म गइरहेको छु। र आउनुहोस्, सबैभन्दा पहिला बाइबलले चाहिँ कहीँ पनि पृथ्वी चेप्टो छ भनेको कुरा तपाईँले निकालेर ल्याउन सक्नुहुन्छ भनेदेखि चाहिँ अब म सरासर तपाईँले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। किनकि बाइबल चाहिँ मैले आज सम्पूर्ण बाइबललाई चाहिँ मैले उत्पत्तिदेखि लगेर प्रकाशसम्म पढ्दै गर्दाखेरि कहीँ पनि पृथ्वी चेप्टो छ भनेर चाहिँ भनेको छैन। र त्यसरी पृथ्वी चाहिँ चेप्टो छ, पृथ्वीको आकार, पृथ्वीको प्रतिरूप चाहिँ चेप्टो छ भनेर भनेको छ भनेदेखि तपाईँले मलाई जे पनि भन्नुहोस् त्यो म मान्न तयार छु। यति नै भए इसारा काफी छ। त विशेष गरी सबैभन्दा पहिला पृथ्वी गोलो छ भन्ने कुरा चाहिँ बाइबलले स्पष्टीकरण कहाँ कहाँ गरेको छ त्यो चाहिँ म तपाईँलाई देखाइदिन्छु। प्रिय मित्र, बाइबलको कहाँ कुन भागबाट पढेर हजुरहरूले निकाल्नुहुन्छ चेप्टो छ भनेर, तर बाइबल चाहिँ सुरुमै सुरुको पदमा, सुरुको च्याप्टरमा पहिलो अध्याय र पहिलो पद दोस्रो पदमा नै के भनेको छ भनेदेखि पृथ्वी गोलो छ भनेर चाहिँ बाइबलले भन्दछ। किन हामी भित्र गएर खोदल्ने? सबैभन्दा पहिला के भनेको छन् बाइबलले? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो भनेको छ। अब कहाँबाट चाहिँ हामीले चेप्टो छ भनेर भन्नु? आकारै बिनाको, पृथ्वीको कुनै पनि प्रकारको चाहिँ भनौँ आकार थिएन भनेर चाहिँ बाइबलले सुरुमा भन्छ, होइन? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो, कुनै प्रकारको आकार थिएन, त्यसको कुनै प्रकारको चाहिँ यस्तो भनेर चाहिँ हामीले भन्न सकिँदैन, किनकि त्यो चाहिँ विशाल शून्य, शून्य भनेको चाहिँ गोलो होइन, गोलो थियो वा चाहिँ शून्य भन्दाखेरि चाहिँ त्यहाँ कुनै प्रकारको चाहिँ आकारै थिएन, होइन? त्यसको कुनै प्रकारको फर्म नै थिएन, त्यसको यस्तो भनेर चाहिँ त्यसलाई हामीले बुझ्न सकिने थिएन, त्यस्तो प्रकारको चाहिँ आकारै थिएन भनेदेखि तपाईँले कसरी यसलाई चेप्टो छ भनेर बाइबलले भन्नु भनेर चाहिँ भन्नुहुन्छ। र दोस्रो नम्बर कुरा चाहिँ पृथ्वी गोलो छ भन्ने कुरा स्पष्टीकरण दिनको लागि हामीहरू कहाँ पढ्छौँ भनेदेखि अयुबको किताब भनौँ 26 अध्यायको 7 पदमा गएर पढ्छौँ भने पनि त्यहाँनिर चाहिँ पृथ्वीलाई चाहिँ जसरी आज साइन्सले प्रस्तुत गरेका छन् त्यस्तै प्रकारको पृथ्वी चाहिँ यहाँ बताइएको छ। आउनुहोस् फेरि म त्यहीँ पनि पढिदिन्छु। अयुबको किताब 26 अध्यायको 7 पदमा यसरी लेखेको छ, उहाँले खाली ठाउँमा उत्तरी आकाशलाई फैलाउनु भयो र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनु भयो। ल हेर्नुहोस्, खाली ठाउँमा उत्तरी आकाशलाई उहाँले फैलाउनु भयो, आकाशलाई फैलाउनु भयो अनि शून्यतामा पृथ्वीलाई झुन्ड्याउनु भयो, होइन?
आज केही चिजले त्यसलाई समातेको पनि छैन, त्यसलाई केहीले ह्याङ गरेर झुन्ड्याएको पनि छैन। त्यो चाहिँ एउटा भनौँ शून्यतामा चाहिँ ऊ झुन्डिएको छ। अब झुन्डिएपछि चाहिँ के भनिन्छ भनेदेखि शून्यतामा झुन्डिएको भनेपछि चाहिँ आजका साइन्सहरूले पनि भनौँ 9वटा ग्रह छन् होइन, ती 9वटा ग्रहमा चाहिँ एक अर्काको चाहिँ आकर्षण शक्तिले चाहिँ भनौँ रहिरहेको छ, त्यसबाट चुम्बकीय शक्तिले चलाइरहेको छ भन्ने कुरा चाहिँ ग्रेभिटी भनेको छ, जो चाहिँ हामी गुरुत्वाकर्षण पनि भन्दछ। त्यो चाहिँ त्यो शक्तिले नै आज समातेको छ, त्यहाँ कुनै चिजले चाहिँ एकले अर्कालाई समातेर थामेको छैन भनेको छ। आज तिनै कुरा चाहिँ अयुबको किताब 26 अध्यायको 7 पदले के भन्छ स्पष्ट पार्छ कि के भन्दैछ भनेदेखि शून्यतामा पृथ्वी झुन्ड्याइएको छ, अर्थात् गोलो छ। त्यो कुरा हामीले स्पष्ट बुझिराखौँ। त अब त्यसो भएदेखि अनि यो पृथ्वी चेप्टो छ भन्ने कुरा चाहिँ अनि कहाँबाट आयो त भनेर हामीहरू यसलाई बुझ्छौँ भनेदेखि विरोधीहरूले जो चाहिँ आज बाइबललाई झुटो साबित गराउनको निम्ति उहाँहरूले कहाँको वचन उठाउनुहुन्छ त भन्दै गर्दाखेरि चाहिँ यशैयाको किताब हामीहरू के देख्छौँ भनेदेखि यशैयाको किताब 40 अध्यायमा यशैयाको 40 अध्यायको 22 पदलाई कोट गर्नुहुन्छ। त्यहाँ चाहिँ के भनेको छ भनेदेखि आउनुहोस् म ती पढिदिनेछु। यहाँ चाहिँ लेखेको छ, उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन् भनेको छ, होइन। उहाँ चाहिँ पृथ्वीको परिधि, अब यसलाई बेङ्गलोर प्लेनमा गएर हेर्दै गर्दा चाहिँ पृथ्वीभन्दा उच्चमा भनेर लेखेको छ। अब यसैलाई गएर चाहिँ हामीहरू के भन्छौँ भनेदेखि इङ्ग्लिसमा गएर हेर्छौँ भनेदेखि चाहिँ यसलाई चाहिँ सर्केल भनेर भनेको छ। यहाँ परिधि भनेको छ भनेदेखि इङ्ग्लिसमा सर्केल, सर्केल भनेको चाहिँ गोलै हो नि त। अब यही कुरालाई चाहिँ हामीहरू हिन्दीमा गएर पढ्छौँ भनेदेखि चाहिँ यसलाई चाहिँ पृथ्वी के घेरे, होइन, घेरेमे भनेर लेखेको छ त्यहाँ चाहिँ। अब घेरे भन्नु घेरो भन्नु पनि होइन, त्यो पनि गोलै हो। अब परिधि भन्नु पनि त पृथ्वीको वरिपरि भनौँ होइन, परिधि माथि प्रभु रहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। तर यसले चाहिँ चेप्टो भनेर चाहिँ कसरी हामी कुन तहमा चाहिँ हामी यसलाई चेप्टो छ पृथ्वी भनेर चाहिँ बाइबलले भनेको छ भनेर हामी विश्वास गर्ने। त्यसले गर्दाखेरि आज प्रिय मित्र म के भन्न चाहन्छु भनेदेखि आज हामीहरू बेफाइदाका तर्कहरू लिएर होइन, आज बिना मूल्यका आर्गुमेन्ट लिएर चाहिँ हामीहरू कमेन्ट लेख्छौँ। त्यो समयमा त्यस्तो बहुमूल्य समयलाई व्यर्थमा फाल्नुभन्दा पनि परमेश्वरको वचन बाइबललाई हामीहरू रिडिङ गरौँ, यसलाई हामीहरू अध्ययन गरौँ। यसलाई जब हामीले अध्ययन गर्छौँ भनेदेखि यसबाट धेरै ज्ञान प्राप्त हुन्छ। किनभनेदेखि यसमा सबै कुरा प्रभुको वचन बाइबलमा हामी पढ्दै गर्दाखेरि चाहिँ यहाँ साइन्स पनि यहीँनिर पाउँछौँ होइन, मेडिकल साइन्स पनि यहाँभित्र पाउँछौँ, हामीले यहाँबाट कविताहरू पाउँछौँ र यसैबाट राजनैतिक पोलिटिक्सन भनौँ नलेजहरू पनि हामीले यहाँबाट पाउँछौँ र यहाँ कविताहरू एउटा सबै कुरा पनि हामीले यसभित्र हामी पाउँछौँ। यसलाई जब हामीले अध्ययन गर्छौँ भनेदेखि सङ्गीतदेखि लिएर चाहिँ हामीहरू सबै कुरा हामीले यसभित्र हामीले नलेज प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि यसलाई बङ्ग्याएर होइन, यसलाई चाहिँ भनौँ परमेश्वरको दृष्टिमा प्रभुको वचन हो भनेर हामीले स्वीकार गरेर हामी पढ्छौँ भनेदेखि यसबाट हामीले आशिष पाउँदछौँ। त्यसले गर्दा आजका साइन्सहरूले पनि आज भनौँ संसारमा 90% साइन्स चाहिँ के छन् भनेदेखि चाहिँ क्रिस्चियन साइन्सहरू छ। तर उहाँ साइन्सहरूले पनि यो बाइबलको आधार बनाएर चाहिँ परमेश्वरको सृष्टिलाई खोज्ने गर्दछ। त्यसले गर्दा आज तपाईँ र म त के नै हौँ र होइन, तर हामी यसलाई यो बाइबलभन्दा हामी चतुर अनि जान्ने अनि बाठो हुन्छौँ भनेदेखि चाहिँ हामी एउटा के ठगिरहेका छौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।